प्रधानमन्त्री दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आज नयाँ दिल्ली जानुहुँदै दाहाल र मोदीबीच आजै साँझ भेटवार्ता हुने। वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिपलाई स्वदेशमा उपयोग गर्नका लागि सरकारले सिप प्रमाणीकरण योजना ल्याउँदै। भारतीय प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुँदै विभिन्न देशका सरकार प्रमुख पनि सहभागी हुने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले दिएको 174 रनको लक्ष्य पछ्याएको युगाण्डाको खराब प्रदर्शन, अर्को खेलमा अस्ट्रेलिया र साउथ अफ्रिका विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन आज नयाँ दिल्ली जाँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल 5 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दिउँसो 1 बजे नयाँ दिल्ली जानुहुने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालसँगै उहाँको सचिवालय सदस्य समेत एवं छोरी गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र परराष्ट्र सचिव सेवा लम्साल पनि नयाँ दिल्ली जानुहुनेछ। भारतका प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि आज साँझ राष्ट्रपति भवनमा शपथ लिनुहुने कार्यक्रम छ। भारतीय जनता पार्टीका नेता मोदीले शपथ लिएपछि प्रधानमन्त्री दाहाल र मोदीबीच आजै साँझ भेटवार्ता गर्ने कार्यक्रम रहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि मोदीले पहिलो पटक प्रधानमन्त्रीको शपथ लिँदा सन् 2014मा नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। सन् 2019मा दोस्रो पटकको शपथमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। प्रधानमन्त्री दाहालले हिजो राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आफ्नो भारत भ्रमणबारे जानकारी गराउनु भएको थियो। मोदीको शपथ ग्रहणमा सहभागी भएर प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्कनुहुनेछ।
सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिपलाई स्वदेशमा उपयोग गर्नका लागि सिप प्रमाणीकरणको कार्यक्रम अघि बढाउने भएको छ। वैदेशिक रोजगारीमा रहेका युवाहरूको सिपलाई स्वदेशमै उपयोग गर्नका लागि सिप प्रमाणीकरणको कार्यक्रम अघि बढाउने तयारी भइरहेको वैदेशिक रोजगार विभागका निर्देशक गुरुदत्त सुवेदीले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीमा गइसकेका व्यक्तिहरू एउटा दक्ष भएर आउने हुनाले उहाँलाई विशेष गरेर चाहिँ सिपसित चाहिँ आबद्ध गर्ने, जस्तो चाहिँ व्यावसायिक सिप विकास प्रतिष्ठान मार्फत नेपाल सरकारले पनि अहिले जुन भैँसेपाटीमा छ त्यसबाट प्रमाणीकरण, एउटा चाहिँ सिप प्रमाणीकरणको पनि कार्यक्रम अगाडि बढाउँदैछ। आगामी दिनबाट चाहिँ सिप प्रमाणीकरण चाहिँ जस्तो चाहिँ उहाँले कुनै ट्रेनिङबाट चाहिँ सिक्नु भएको होइन, उनले काम गर्दा गर्दै सिक्नुभयो, तर उहाँसँग दक्षता छ भने एउटा त्यहाँबाट प्रमाणित गरेर चाहिँ स्किल टेस्ट गरेर त्यहाँबाट सर्टिफिकेट दिने, त्यसले चाहिँ अन्य उसमा चाहिँ मान्यता प्राप्त गर्छ। त्यो एउटा हिसाबले त्यो पनि छ।
वैदेशिक रोजगारबाट फर्किएका नेपालीलाई स्वदेशमा नै पुनर्स्थापित गर्ने सरकारको नीति रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम तथा हाल सञ्चालन भइरहेका श्रमदान, रोजगार मेला लगायतका कार्यक्रमबाट पनि स्वदेशमै रोजगारी दिने वातावरण बनेको सरोकारवालाले बताएका छन्। तर ती कार्यक्रमको प्रभावकारिता कम भएको भन्दै गुनासो पनि बढेको छ। सोबारे विभागका निर्देशक सुवेदी भन्नुहुन्छ।
एक किसिमका आधारहरू अगाडि बढाउँछ, त्यसमा चाहिँ केही कमी कमजोरी भएर सोचिएको अपेक्षित उपलब्धि हासिल हुन सकेन भने त्यसमा परिमार्जन गरेर फेरि थप गरेर फेरि प्रभावकारी रूपमा अगाडि लानु छ। किन भन्दा यो चाहिँ यो बाध्यात्मक अवस्था हो कि जसरी पनि प्रभावकारी भए पनि नभए पनि विकल्प छैन। नेपाल सरकार र समग्र तिनै तहका सरकारहरूलाई र सबै यो क्षेत्रसित सम्बद्ध तपाईँको युवाहरू सबै क्षेत्रलाई पनि यो एउटा चाहिँ अननेसेसरी इभेल जस्तो चाहिँ बाध्यात्मक चाहिँ अवस्था छ। जसरी पनि प्रभावकारी भए पनि त्यसमा जसरी पनि अगाडि गर्ने जानै पर्ने, मुभमेन्ट हुनै पर्ने अवस्था छ। त्यो हिसाबले चाहिँ केही कमी कमजोरीहरू देखियो भने त्यसलाई सुधार गर्दै अझ प्रभावकारी रूपमा अगाडि बढाउनु नै एउटा विकल्प हो।
सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा वैदेशिक रोजगारबाट फर्किएका 1 लाख युवालाई स्वरोजगार बनाउने घोषणा गरेको छ।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि आजबाट मन्त्रालयगत छलफल प्रारम्भ हुँदैछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल हुने संघीय संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ। अर्थमन्त्री वर्षमान पुनले जेठ 15मा आगामी आर्थिक वर्ष 2081-82 को सेवा र कार्यका लागि संघीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्नुभएको थियो। आजको बैठकमा वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल हुने कार्यसूची छ। यसैगरी बैठकमा।
प्रेम सुवालले विनियोजन विधेयक 2081 अन्तर्गत वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै सांसद बद्रीप्रसाद पाण्डेले विनियोजन विधेयक 2081 अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको गभर्निङ बडीको 3 वर्षीय कार्यकालका लागि उपसदस्यमा नेपाल निर्वाचित भएको छ। यो कार्यकाल जुन 2024 देखि 2027 सम्म रहनेछ। नेपाल 6 वर्ष अगाडि उपसदस्यमा निर्वाचित भएको हो। जेनेभामा जारी आईएलओको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन शुक्रबार भएको मतदानमा एसिया पेसिफिक क्षेत्रबाट नेपाल उपसदस्यमा निर्वाचित भएको हो। आईएलओको गभर्निङ बडीमा सरकार, रोजगारदाता र ट्रेड युनियनको प्रतिनिधित्व रहने गरेको छ।
सुदूरपश्चिम प्रदेशको धनगढीमा आज समाधान मेला सुरु हुँदैछ। रोजगारदाता र कामको खोजीमा रहेका श्रमिक बीच भेट गराउनु मेलाको मुख्य उद्देश्य रहेको प्रदेशको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव बसन्त बोहराले बताउनुभयो। मेलाले रोजगारीका लागि अवसर सिर्जना गर्ने, सिप विकास प्रवर्धन गर्ने, उद्यमशीलतालाई प्रोत्साहन गर्ने, आर्थिक वृद्धिलाई उत्प्रेरित गर्ने उहाँले जानकारी दिनुभयो। मेलामा 12वटा सरकारी र 27 निजी क्षेत्रका गरी 37वटा स्टलहरू रहनेछन्। भोलिसम्म जारी रहने मेलामा बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुने जनाइएको छ। मेलामा रोजगारी सिर्जनामा सरकार र निजी क्षेत्रको भूमिका, वर्तमान श्रम बजारमा सिप प्रमाणीकरण र पूर्व सिकाइ मान्यताको भूमिका, अबको यात्रा, योगदानमा आधारित सामाजिक सुरक्षा, सुदूरपश्चिमका लागि नेपाली श्रम बजार लगायत 7वटा सामूहिक छलफल र कार्यशाला सञ्चालन गरिनेछ। मेलामा सिप विकास तथा क्षमता अभिवृद्धि, सामाजिक सुरक्षा, सुरक्षित आप्रवासन, श्रम कानून र रोजगारदाता तथा रोजगार खोजी गर्नेको आवश्यकता सम्बन्धी अन्तर्क्रिया हुने जनाइएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरिनी मुगलिन सडक खण्ड आजदेखि बिहान 10 देखि दिउँसो 1 बजेसम्म 3 घण्टा बन्द हुने भएको छ। आबु खैरिनी गाउँपालिका 4 साखर ड्याम नजिकको सडक मर्मत कार्यका लागि 3 घण्टा सवारी आवागमन बन्द गरिने सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ। सो ठाउँको हिल साइड चर्किएर बसेको ढुङ्गाहरू झार्नुपर्ने भएकाले सवारी साधन पूर्ण अवरुद्ध हुने कार्यालयका प्रमुख पशुपति गेवालीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री मोदीले दिल्लीमा आज साँझ राष्ट्रपति द्रौपदी मुर्मुबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्न लाग्नुभएको हो। भाजपा नेतृत्वको नेसनल डेमोक्रेट अलायन्सले भारतको तल्लो सदन लोकसभामा 293 सिट जितेको थियो। निर्वाचनमा भाजपा एक्लैको 240 सिट छ। बहुमतको सरकार गठनका लागि 272 सिट आवश्यक छ। सन् 2014 र 2019मा सुविधाजनक बहुमत पाएको भाजपाको सन् 2024को चुनावमा लोकप्रियता खस्किएको छ। सोही कारण भाजपालाई गठबन्धनको भर पर्नु परेको छ। शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल सहित विभिन्न मुलुकका सरकार प्रमुख सहभागी हुने कार्यक्रम छ।
अब खेल प्रसङ्ग। आईसीसी T20 विश्वकप क्रिकेटमा आयोजक वेस्ट इन्डिजले युगाण्डालाई 134 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जितका लागि 174 रनको लक्ष्य पछ्याएको युगाण्डा 12 ओभरमा अल आउट हुँदै 39 रनमा समेटियो। गुयानाको प्रोभिडेन्स क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 5 विकेट गुमाएर 173 रन बनाएको थियो। उसका लागि जोन्सन चार्ल्सले सर्वाधिक 44 रन जोडे।
आईसीसी T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 36 रनले पराजित गरेको छ। वेस्ट इन्डिजको केसिङटन ओभल क्रिकेट स्टेडियममा गैराती भएको समूह बीको खेलमा जितका लागि 202 रन लक्ष्य पछाएको इङ्ल्यान्ड निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 165 रनमा समेटियो। इङ्ल्यान्डका लागि जोस बटलरले सर्वाधिक 42 रनको योगदान दिए। यस्तै फिल साल्टले 37, मोइन अलीले 25, ह्यारी ब्रुकले 20 र लियाम लिभिङस्टोनले 15 रन बनाए। अस्ट्रेलियाका प्याट कमिन्स र एडम जाम्पाले 2-2 तथा जोस हेजलवुड र मार्क स्टोइनिसले स्टोइन्सले एक एक विकेट लिए। त्यसअघि इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङमा आएको अस्ट्रेलियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 201 रन बनाएको थियो।
विश्वकप क्रिकेटकै अर्को प्रसङ्गमा साउथ अफ्रिकाले लगातार दोस्रो जित दर्ता गरेको छ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको समूह डीको खेलमा साउथ अफ्रिकाले नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको हो। यसअघि आफ्नो पहिलो खेलमा साउथ अफ्रिकाले श्रीलङ्कालाई 6 विकेटले हराएको थियो। साउथ अफ्रिकाका लागि डेभिड मिलरले अर्धशतकीय इनिङ्स खेले। मिलरले अभिजित रहँदै 51 बलमा 3 चौका र 4 छक्काको मद्दतमा 59 रनको योगदान गरे। ट्रिस्टन स्टब्सले 33 रन जोडे। नेदरल्यान्ड्सका लागि भिभियन किङमा र लोगन भान वेकले समान 2-2 तथा वासडे लेलले 1 विकेट हात पारे। त्यसअघि साउथ अफ्रिकाले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले निर्धारित ओभरमा 9 विकेट गुमाएर 103 रन जोडेको थियो। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।